पेसलाई त पेस।
छोरा हुनुहुन्छ मुस्किन।
म चाहिँ उहाँको कहिले जोडी, कहिले छोरा, कहिले
म त केही बोलिनँ यार, ल म त मरेँ।
एकछिन। ल हामी चाहिँ
यो बुढी त धान परेको बेलामा खिस्पिरहेको त।
यहाँ बोजूलाई फोटो खिचिदिने।
बस्नु ल राम्रोसँग सबैजना।
हेलो हेलो, सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। म पबिता पुन मगर। अनि हामी चाहिँ आज के गर्दैछौँ, कता जाँदैछौँ, म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म गाउँमा छु। अनि के के हुन्छ म भरे देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल म चाहिँ घरबाट रेडी भएर नि यता निस्केँ। यहाँ बोजूको घरमा सुत्यौँ फेरि। आज फेरि हाम्रो अर्को कार्यक्रम रहेको छ। हामी चाहिँ जाँदैछौँ। अलि पुरानो टिपिकलवाला घर चाहिँ बोजूको छ, त्यही भएर चाहिँ यता हामी चाहिँ डुल्दै डुल्दै आइएछ। हजुर, ए हो, यहाँ त झन् ए मान्छे त हुनुहुँदो रहेछ त यतै।
नयाँ नयाँ
कहाँ नयाँ र यो
माथिको कहाँ चिप्टीको लाएर आइज भनेको
कहाँबाट चिप्पाउने त अन्त राम्रै ला। यहाँ माइजल गुन्द्री बुन्दै हुनुहुँदो रहेछ। अनि ल के छ त आजको विशेष?
विशेष है के हो त्यो मन हल्ला छु।
मलाई पनि गुन्द्री
अबिर नि भन्न बिर्सेको।
के गर्नु अबि चाहियो र? यहाँ बोजूलाई मानेन। ए विदेश जाँदा के सेतो टिका लाउने भयो के को अबिर लाउने विदेश जाँदा।
टिका किन
ल के के हुन्छ भरे देखाउँछौँ ल।
ए
एकछिन म नि कस्तो पो बुन्दैछौँ। पहिला त कति बुन्थेँ क्या म त, सिसबाङ बुन्ने। अनि एक दिन त एउटा गुन्द्री त चाँडै सकेर नि फेरि अर्को थालेर बस्थेँ क्या। आजकल त अनुहारै त छोडेर नि त यस्तो उयो यस्तो छ साथीहरू। हाम्रो त अब हाम्रो सुट चाहिँ सुरु हुन्छ एकछिन गुन्द्रीको प्राक्सी। माइजूले अहिले उस बनाउनु भएको रहेछ क्या, के भयो अरे यो भुरे अहिले यस्तो अलि अप्ठ्यारो हुन्छ क्या त्यो गरेको। यसरी बिचमा नि हुन्छ, यसको सानो छ त्यस्तै हो। ल त सुरुमा यस्तो भन्ने नि, यस्तो यस्तो यस्तो।
ताट पानी तातो पानी
तातो पानीको
म पहिला बेनी बस्ने बेला डुल्थ्यौँ परे।
चिनजान राख्यो। ल यसरी बनाउँछ गुन्द्री।
एक ठाउँ त एउटा गाउँमा कल्पनाले पूर्व भन्छ अरे, त्यसमा महमलको ठुलो बाङ्रा खाली देख्यो
पूर्व एउटा रुकुमतिर नि त्यस्तै बनाउँछ नि, यस्तै
गुरुङ सिनीहरूले त्यो
भुट्याको त्यो त डोरो
ऊ रुकुमतिर होला क्या, पूर्वतिर।
भुट्याको खाली पारेको।
रुकुममा म करन्छ करे अरू ठाउँ गरौँ
पूर्व रुकुमका यसरी
अन्त सम्यो है मेला।
कहाँ बिग्रेको छ त्यस्तो भन्ने।
त्यसले बौलो आनन्दै छन् त्यो रामाहरू।
अँ
त्यो दाइ बाउ उठ्नु बस्छन्
दाइ हो
कतिजना छ उठ्नु जाम्बा बोक्ने
6 जना
यसरी बनाउँछ गुन्द्री।
बुढी बुढा
तरिका यहाँ त पैसा छोरालाई दिने बेला
यस्तो गरिदिनु।
आइ देख्यो त
अहिले छोरालाई आफूलाई छोरालाई मागेर पैसा दिने मसिन त छैन हो। यो लाने हो के भयो नलागाम नि, यो गिल्ला दिन्छ नि त्यस्तो। यो बाङ्रा लाने कि नलाने भए के?
ए मान्छे फाइदा फाइदा त जिल्ला
लान्न खै बस्ने माइलीमा यता हेर्नु फोन
अब यस्तो छ हाम्रो आजको।
देख्यो त
ओ जे गरेर पनि बुढी देखिने मात्रै हो।
हो कहाँ के अन्त
यस्तो छ
खानु खाना खाना
यहाँ मैले
पोल्टी त बाहिर निक्ल्यो
हुन्छ
के त पोते लाग्नु त
के हुन्न।
खै थाहा छैन खण्डवासिनी मन्दिरमा त्यस्तो किन।
पोते मैले पोते।
ल पोटेन लगाइयो। अब छोरा उता छन्, बोजूलाई देखाइदिनु।
माइलीमा खोइ नाकको खहना र
कहना भयो।
यस्तो तल यस्तो भएको त नि।
मेरो छोरा हुनुहुन्छ उहाँ आज। म चाहिँ उहाँको कहिले जोडी, कहिले छोरा, कहिले आमाको खतम छ।
छोरा हुनुहुन्छ मुस्किन।
सुनसाटोमा बुझे हजुरको र मेरो सुनसाटम, तपाईँको सक्कली मेरो नक्कली सुनसाटम।
के भन्छ गुरुङ भएको छ मेरो त।
नक्कली र सक्कली सातम रे।
क्या नक्कली सक्कली छ र उयो त
तपाईँको नक्कली सक्कली, मेरो नक्कली साटम पनि।
उयो किन एउटै हो त्यो उयो
यो त नक्कली हो नि त मेरो त, तपाईँको त सुनको नि त।
त्यो पनि नक्कली हो,
होइन के यो
नक्कली होइन र?
पोते त एउटै र नि जमानाको।
सक्कली हो का? सक्कली उहाँको त होइन, यो फोहोर लाग्यो होला
किन दाग लाग्छ त कालो कालो?
सुनमा लाग्छ खरै, सुनमा त कालो लाग्छ।
सुन। उहाँको सक्कली हो।
पुरानो होला त्यो बेला जमानाको।
गाग्रो लगाएर यहाँ पानी बनेको सुटिङ गरेको रित्तै रित्तै बोक्ने रे, गरम गर्छ रे झ्याउ लाने
बनायो भोलि बनाउनु आएको है।
किन हो
भिडियो राम्रो बनाउनु होइन,
त्योमै बोक्ने त खै लौ त यस्तो छ।
राम्रो देखिन्छ कि भनेर बोक्ने
ल हिँड त।
अनि राजेश याद छ कि नै हामी तिमीलाई फेरि है। ल अब चाहिँ हामी यहाँ लोकेसन हेर्ने हो, त्यसपछि चाहिँ यहीँ राम्रो नि प्रोफेसनल आ रहा है।
खै राम्रो देखिन्छ।
ल
यस्तै छ क्यामेराम्यान हाम्रो डाइरेक्टर साहब। हामी चाहिँ यस्तो छ हालत। नेटवर्क नआएर आछ आछ।
राखेको कि अझै ए लाइट छैन है। तिम्रो टिकटक पोस्टमा के के
म त हालेको अघि पोस्ट गरेर आएको एउटा त्यो ड्रेस लगाएको क्या मेरो एक्लै।
कुन
अनि यस्तै छ हालत। ल आऊ छोरा जाऊँ अब, दिन त रमाइलो छ रे। ल हामी चाहिँ
ल
खै यसो
भयो। फेक
आँसु रुनेको एक दिन
पेस लागेका पेस
प्याज लाग्यो
पेस आँखामा सिरिस।
देखिन्छ।
एकचोटि एक दुईवटा रोको जस्तो गर्ने अनि फेरि आँसु पानी लाउने, फेरि रोने गर्ने कहाँ, अनि भिडियो जोड्न मिल्छ।
यसरी रोइन्छ। अब छोरा त मरिहाल्यो भन्ने त होला।
उतै गएर बस्नु हजुर।
भयो नि अब। ल म त केही बोलिनँ यार, ल म त मरेँ।
एक दिन हो के नि अब जायो साँच्चै मनी बाबु उसै नै भिडियोको लागि कति मोचन मोचन कलाकार गर्नु मोचो मोचो है कल के कहाँ रानी र अलि त रिङ्गेन र। अँ नजिक बोजल त यहाँ नरौ ए नगर भन्नुहुन्छ के अरे, यहाँ डर लाग्ला। ल अब सुरु हुँदैछ है, एकछिन रुनु त सबैजना गाउँले त रुनु पर्यो।
उठाइदिनु न एकजना।
आवाज निस्केर के
हाम्रो चाहिँ रुने टेक सिद्धियो, यहाँ सब छक्कै पर्नु भएको छ। मलाई यहाँ रुनै ढोङ भएर आनै आनै हाँस जस्तो देखिन्छ क्या मेरो फेसै त्यस्तै त्यस्तै भएर।
बुढी त धान परेको बेलामा खिचपिरेको त।
यहाँ बोजूलाई फोटो खिचिदिने। यहाँ हेर्नु नि, यस्तो छ हाम्रो। हेर्नु न पोस्ट गरेको बोजूले। यहाँ दुईजना यस्तो छन्। ल ल ल अब जान लाग्यो मेरो छोरा त आज।
बस्नु ल राम्रोसँग सबैजना। देखाइदिन त्यहाँ
के रे बोजू, के भन्नुहुन्छ र? के भन्नुहुन्छ र?
के छ र?
के भन्नुहुन्छ र भनेको?
नाउनहरू के त्यो खाता लगाएर झोला बेरेर अब
आहार राम्रो के गर्ने,
अब लाओ जाने रे छोरा।
जान्छु म अब।
टाढो।
क्वालिटी भन्नु लागिसक्यो त पानी आउनु लाग्यो।
ल विदेश पानी पर्यो, मेरो छोरा त विदेश गए।
यहाँ बस्नुहुन्छ? गइसकेँ म एयरपोर्टमा लुकेँ ल।
हामीले सक्यो है सबै।
म चाहिँ आज चाहिँ आमा।
म त के भनौँ भाइ, छोरा यो अनि अब बनिसक्यो हामी के के हो है, रिल्सहरू बनाइसक्यौँ है। टिकटकतिर गएर हेर्नु होला। अब चाहिँ भ्लग एन्ड हुन्छ होला सायद नि। अब चाहिँ उसले एन्ड गर्छ, के के भन्छ है। म चाहिँ अर्को भ्लगमा आउनेछु अब यसको। बाई।
र सबै सकेर हामी चाहिँ गयौँ घरतिर। ल म अब ल लास्टमा के भन्ने?
म चाहिँ गएँ घर त।
अनि अरू?
अब भोलि अर्को भिडियोमा भेटौँला भन्दै आज हामी नमस्ते गर्न चाहन्छौँ।
ल म भ्लगलाई पनि एन्ड गरिदिन्छु, फेरि भेटौँला। Okay, see you, bye bye.